स्मारक पार्कमा राखिने हाम्रो जुत्ता पनि आइसकेको छ।
है चुनाव के केले गर्दा काम शिलान्यास गरेर, तर जमिन चाहिँ मजाले बस्नु पाएँ क्या।
र अब स्मरण गर्दै तालीले यस जुत्तालाई हामी ग्रहण गरौँ।
अहिले ढुङ्गैमाथि राख, ढुङ्गैमाथि।
संस्कृति पार्टी नगर अध्यक्ष।
यता अगाडि आएर अलिकति ठुलो राम्रो हुन्थ्यो।
आजभन्दा केही महिना अगाडिदेखि नै यो धरान 5को यो ठाउँमा एउटा जेनजी स्मारक पार्क बनाउने भन्ने तपाईँ हामी सम्पूर्णबाट चाहिँ एउटा सहमति भएर यो ठाउँलाई हामीले अवलोकन गरेर यही ठाउँमा नै उपयुक्त हामीले महसुस गरेर यो काम अगाडि बढाउन लागेका छौँ।
हामीले विकासका कुराहरूमा जात, धर्म र पार्टीभन्दा माथि उठेर धरानका सबै विकासका कुराहरू हामी धराने नगर एक नगर धरान नगरवासीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यताका साथमा यहाँहरूलाई मेरो अनुरोध पनि हो।
कि वार्ड नम्बर 5मा नै शहादत प्राप्त गरेको मान्छे छ। फेरि त्यो नानीहरू दुईजना रहेछ होइन त, त्यो दुईजना नानीहरू पनि चाहिँ भेट गर्ने चाहिँ त्यो पनि भयो। त्यसो हुँदाखेरि अब एकजना व्यक्तिको बलिदान 5बाट नै भएको छ।
हाम्रो जेनजी दाजु दिदी।
अब यसलाई हामीले स्मृतिमा ढाल्नको लागि, स्मारकमा ढाल्नको लागि त्यो डिजाइनमा पनि त्यतिकै एउटा अर्थ चाहिँ दिन सक्नुपर्छ हामीले, नत्र भने यसको अर्थ नहुन सक्ला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यो धरान 5को यो तल्लो देउराली अर्थात् यो सेउती पुलमा छु र यहाँको ठ्याक्कै यतातिर पूर्वपट्टि चाहिँ यो दृश्य देखाइरहेको छु। यहाँ चाहिँ जेनजी स्मारक पार्क बन्न गइरहेको छ र जेनजी स्मारक पार्कमा आज केही कार्यक्रम आयोजना गर्न गइरहेको जानकारी प्राप्त भएको छ। त्यसको लागि म आज यहाँ उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णलाई जेनजी स्मारक पार्कबाट स्वागत गर्न चाहन्छु र यहाँको कार्यक्रममा तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। जेनजी स्मारक पार्कको जेनजी जुत्ता आइपुगेको छ यहाँ, यहाँले देखिरहनु भएको छ। ल,
यो तपाईँको है चुनाव केले गर्दा काम शिलान्यास गरेर, तर जमिन चाहिँ मजाले बस्नु पाएँ क्या।
जेनजी स्मारक पार्कमा राखिने हाम्रो जुत्ता पनि आइसकेको छ। र अब
जुत्ता आइपुग्यो यहाँ।
अब यस्तोमा चाहिँ तपाईँको डरै हुँदैन क्या तपाईँको।
हाम्रो आजको विशेष छलफल तथा अन्तर्क्रिया तथा आजको प्रेस मिटलाई
यहाँ अगाडि
ओहो, ल जुत्ता आइपुग्यो दर्शक महानुभाव यहाँ।
चाँडै सुरु गर्नेछौँ। त्यसपछि सबैजनाले जेनजीलाई
गएर अनि हुन्छ, यहाँ ठक्क यहाँ अलि ढुङ्गैमाथि राख, ढुङ्गैमाथि।
स्मरण गर्दै तालीले यस जुत्तालाई हामी ग्रहण गरौँ अथवा यसलाई स्थानमा राखौँ।
अब यसलाई खोलिदिनुहोस्, खोलिदिनुहोस्, खोलिदिनुहोस्।
यो चाहिँ खोलेर त्यो मुनि राखिदिउँ क्या? त्यो मुनि
हरेक जेनजीहरूको
ल ल, हामी अलिक अगाडि हुनु।
सम्मान र सम्झनामा गर्दैछौँ।
यसलाई अझ ढिल, अझ अलिकति राख्छ, अलिक ढिलमा अनि हामी आउँछौँ।
यहाँहरू सबैजना उपस्थित छ र हाम्रो यस तल्लो देउराली सेवती पुलमा प्रस्तुत
त्यहाँ ल, अब हामी ल।
अगाडि छोडिदिउँ
गरेको यो जेनजी स्मारक पार्क यहाँ हुन्छ। यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य चन्द्र सुदाङज्यू पनि आइसक्नु भएको छ। यसै गरी श्रम संस्कृति पार्टी नगर अध्यक्ष वीरेश राईज्यू पनि आइसक्नु भएको छ र यहाँ हाम्रो जुत्ता पनि आइसकेको छ।
यता अगाडि आएर अलिकति ठुलो राम्रो हुन्थ्यो।
त्यसैले गर्दा आजको हाम्रो यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन र जेनजीप्रति सम्मानका साथ हाम्रो धरान 5 वडा अध्यक्षज्यू मनप्रसाद खलकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
अलिक सानो भोल्युम सानो भयो कि
ठिकै छ, ठिकै छ है।
भोल्युमलाई अलिक ठुलो बनाऊ।
धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका अग्रज ज्यूहरू, पत्रकार साथीहरू, युवा जेनजी समूहका सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरूले आजभन्दा केही महिना अगाडिदेखि नै यो धरान 5को यो ठाउँमा एउटा जेनजी स्मारक पार्क बनाउने भन्ने तपाईँ हामी सम्पूर्णबाट चाहिँ एउटा सहमति भएर यो ठाउँलाई हामीले अवलोकन गरेर यही ठाउँमा नै उपयुक्त हामीले महसुस गरेर यो काम अगाडि बढाउन लागेका छौँ। र यो कार्यमा यो कामलाई सफल गर्नको लागि हामी धरान 5 का वासी मात्रै नभएर आम देश विदेशमा रहनुहुने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको साथ र सहयोगले यो अवश्य पनि हाम्रो यो आयोजना, हाम्रो यो एउटा कल्पना गरेको यो जुन योजना छ, यसलाई हामीले सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि म यहाँलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने यो स्मारक पार्क बनाउनलाई कुनै पनि जातीयता, धार्मिकता र पार्टीताका हिसाबले अगाडि नबढिदिनु होला। यो भनेको एउटा हाम्रो यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 को मात्रै विकास होइन, यो नेपालकै एउटा ऐतिहासिक विकास हो। यो स्मारकमा जो कोही पनि आइसकेपछि हाम्रो देशको परिस्थितिहरू, त्यतिखेर भएका काम कर्तव्यहरूको एउटा याद दिलाउने, यो स्मरण गर्ने एउटा पार्क पनि हो। त्यसले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ सर्वदलीय साथीहरूलाई पनि यहाँ आमन्त्रण गरिएका थियो जस्तो लाग्छ। र धरान 5 को सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधि लगायत अग्रज समाजसेवी सम्पूर्णलाई हामीले आजको दिनलाई हामीले निमन्त्रणा गरेका जस्तो मलाई लागेको छ। र यहाँ उपस्थिति निकै नै कम देखिएको छ।
शोक होइन पहिला
र पनि अबको दिनहरूमा तपाईँ हामी सबैजना यहाँ उपस्थित भएर
प्रेस नेता गर्दैन,
त्यसलाई त गर्नुपर्छ
कम्तीमै 10 मिनट 15 मिनट मात्रै पनि हामीले श्रम गरेर यो कार्यलाई हामीले सम्पन्न गरेर
त्यो गरेर।
सचिवलाई भन्नु न।
यो धरान 5 लगायत धरान उपमहानगरपालिका लगायत प्रदेशकै कुरा आउँछ र देशकै कुरा आउँछ र ऐतिहासिक यो पार्कलाई सम्पन्न गर्नलाई यहाँहरू सम्पूर्णबाट हाम्रो साथ र सहयोग हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र यो कामको लागि डिजाइन गर्नुहुने हाम्रा अग्रज प्राविधिक सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजसम्म यहाँ श्रम गरेर यो अवस्थासम्म ल्याइदिनु हुने सम्पूर्ण श्रमिक महानुभावहरूलाई पनि हामी धरान 5 को जनप्रतिनिधिको हैसियतले र धरान 5कै तर्फबाट पनि यहाँहरूलाई एकदम सम्मानपूर्वक धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीले यो काम सम्पन्न गर्नलाई धेरै कामहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यहाँ 8-10 जना आइन्छ र यो घमाइलो मौसम छ, यतिखेर हामीलाई कम्तीमा यसो 1 लिटर 2 लिटर मिनरल वाटर पानीहरू मात्रै तपाईँले यहाँ ल्याइदिनु भयो र श्रमदाताले पिदिनु भयो भने पनि त्यो पनि एउटा ठुलो सहयोग नै हो। र पत्रकार मित्रहरूले यो हामीले गरिराखेको यो कार्यहरूलाई तपाईँले एउटा रेकर्ड गरेर संसारभरि फिजाइदिनुहुन्छ, त्यो पनि तपाईँहरूको तर्फबाट ठुलो श्रमदान हो। तपाईँहरूले पैसै दिएर दिउँसोभरि आएर कामै गरेर मात्रै श्रमदान हुँदैन कि तपाईँले यो सकारात्मक कार्य अगाडि बढिरहेको कुरोहरूलाई तपाईँले संसारभरि फिजाइदिनु भयो भने मेरो लागि र हाम्रो लागि त्यो तपाईँहरूप्रति श्रमदानै हो भन्ने मैले मूल्याङ्कन गरेको छु। र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, यो डिजाइनर प्राविधिक र यो विशेष गरेर यो ठाउँको टोल विकास संस्थाका अध्यक्ष लगायत प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यो योजना चाँडोभन्दा चाँडो हामी कसरी हुन्छ सफल बनाएर हामीले यो सम्पन्न गर्नुपर्नेछ। यसमा तपाईँ हामी सम्पूर्ण सहभागी भएर यो कार्यलाई सम्पन्न गरिदिनुको लागि म सबैजनालाई म अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो प्रेम राईज्यूलाई। उपस्थित यसै वडाका हाम्रो वडा अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र मिडियाका साथीहरू र नगरका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामीले यो एउटा ऐतिहासिक काम हामी सबैले गरिरहेका छौँ। यो गर्ने काममा, यो इतिहास काममा हामी कसै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले सम्भव हुँदैन। त्यस कारणले यो कामको लागि म आम नगरवासीहरूको उपस्थिति भएर यो कामलाई हामीले सफल बनाउनुपर्छ भन्ने मलाई लाग्छ र यहाँलाई म यो अनुरोध पनि गर्न चाहन्छु। हामीले विकासका कुराहरूमा जात, धर्म र पार्टीभन्दा माथि उठेर धरानका सबै विकासका कुराहरू हामी धराने नगर एक नगर धरान नगरवासीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यताका साथमा यहाँहरूलाई मेरो अनुरोध पनि हो। त्यस कारणले गर्दाखेरि हामीले काम थुप्रै प्रकारका गरिरहेका छौँ, थुप्रै प्रकारका विकासका कुराहरू गरिरहेका छौँ। त्यो सबै तपाईँ आम नगरवासीको सहयोग साथ भएकै कारणले हाम्रो हरेक क्याम्पेनहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो काम गरिरहँदाखेरि निकै पहिलादेखि हामीले यो काम सुरु गर्नुपर्ने थियो, तर बिचमा विभिन्न कुराहरू हाम्रो बिचमा भइरहेको छ, टेक्निकल कुराहरू नमिलेको कारणले गर्दाखेरि अब यो काम केही दिनमा सुचारू हुने यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। र विशेष गरी यो समितिमा रहेर काम गर्ने हाम्रा अगुवा श्रमदाताज्यूहरूले सबैलाई समेटेर सबैसँग मिलेर यो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र हामी सबैको धरान भएको कारणले गर्दाखेरि हामी सबैको जिम्मा छ यो धरानको विकासका कुराहरूलाई अगाडि बढाउनको लागि, यो धरानलाई सुन्दर र सफा बनाउनको लागि हामी सबैको जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू अब म यहाँहरूलाई जानकारी गराउन चाहिनँ, किनकि सबैको समय अभाव छ, सबैको समय अमूल्य हुन्छ र हामी समयमा दिएको समयलाई अलिकति पालना गर्ने कोसिस सबै नगरवासीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज पनि करिब करिब 4 बजीको समय थियो, अब अहिले करिब करिब कति मिनट धेर भइसक्यो, के गर्ने यस्तै हो। तर हामी यस्तै हो नेपाली समय भनेर हामी नलागौँ। यो समय सुधार्नको लागि तपाईँ हामी व्यक्तिगत रूपमा सुध्रिनुपर्छ मलाई लाग्छ। तपाईँ हामी व्यक्तिगत सुध्रियौँ भने त्यो नेपाली टाइम हो यस्तै त्यस्तै भनेर फेरि सानोतिनो झुम्का लाउँदै बोल्नु पर्दैन। त्यस कारणले हामी सबैभन्दा पहिला हामी आफूबाटै सुध्रिने कोसिस गर्नुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो काम कसरी हुन्छ, काम कहिलेदेखि हुन्छ र यो काममा के के कुराहरू आवश्यक छ भन्ने कुरो चाहिँ हाम्रो डिजाइनर गोपाल राईज्यूले बताउनुहुन्छ यहाँहरूलाई। त्यस कारण उहाँको सल्लाह सुझावबाटै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामी सबैले यसमा हातमा हात र साथमा साथ दिएर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरेर हाम्रो कुशल सञ्चालक र हाम्रो यस वडाका सचिव पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै मूलत यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म चन्द्र सोताङको तर्फबाट। र आज हाम्रो वार्ड नम्बर 5 को गार्जन मनप्रसाद लिम्बूज्यू अहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको उपस्थितले अनि आजको यो कार्यक्रम अत्यन्तै चाहिँ राम्रो भएको छ, यसमा पनि धन्यवाद दिन्छु। र यहाँ सम्पूर्ण तह तब्कामा रहनुभएका हाम्रा संसदीय पार्टीका सम्पूर्ण लिडरहरूलाई र हाम्रो यो जति पनि यहाँ मिडिया साथीहरू सम्पूर्ण जेनजी यहाँहरूलाई म चन्द्र सोताङको जय।
माटो भन्न चाहन्छु। नमस्कार। विशेष गरेर यहाँ अब हाम्रो वार्ड नम्बर 5ले खुसी मनाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि होइन, जुन भदौ 23 र 24 को घटना हाम्रो मस्तिष्कमा हाम्रो कहिले पनि नहट्ने भयो र हामीले सोचिरहेका थियौँ अब जेनजीहरूको त्यो जुन शहादत प्राप्त भइरहँदा हाम्रै 5को चाहिँ एकजना चाहिँ नि महान व्यक्तिको चाहिँ शहादत प्राप्त भएको छ। अब हामीले एउटा यो जेनजी पार्क चाहिँ अब सोचिरहेका थियौँ, ठ्याक्कै चाहिँ नि अब हाम्रो अहिलेका माननीयज्यू तत्कालीन चाहिँ मेयर हुनुहुन्थ्यो, हाम्रो भेट भयो, त्यहाँ हामी बसिरहेका थियौँ। उहाँ धेरै नै चाहिँ नि यो विषयमा चाहिँ मनमा कल्पना गरिराख्नु भएको थियो। उहाँले ठ्याक्कै चाहिँ अब 5मा जग्गा खोज्नुहोस् है भन्नुभयो क्या, हामीलाई अत्यन्तै चाहिँ नि खुसी लाग्यो। उहाँले स्टाफ ठोकिदिइहाल्नुभयो, अब 5मा चाहिँ जेनजी पार्क बन्छ भन्नुभयो। त्यसपछि हामी चाहिँ अत्यन्तै खुसी भयौँ। अब उहाँले चाहिँ यति साह्रो नोट गर्नुभएको रहेछ कि वार्ड नम्बर 5मा नै शहादत प्राप्त गरेको मान्छे छ, फेरि त्यो नानीहरू दुईजना रहेछ होइन त, त्यो दुईजना नानीहरू पनि चाहिँ भेट गर्ने चाहिँ त्यो पनि भयो। त्यसो हुँदाखेरि अब एकजना व्यक्तिको बलिदान 5बाट नै भएको छ जेनजी आन्दोलनमा। त्यसो हुँदाखेरि यो जुत्ता चाहिँ ठ्याक्कै चाहिँ एउटा स्मारक बनाउनुपर्छ भन्ने कुरा आइसकेपछि हाम्रो वार्ड नम्बर 5 वासीहरू चाहिँ एक प्रकारको खुसी पनि हामीले मनाएका छौँ। त्यही अनुरूप यो जेनजी पार्कको लागि उहाँले स्टाटसबाट आह्वान गर्नुभयो र हाम्रो आदरणीय वरिष्ठ हाम्रो चाहिँ डिजाइनर अनि इन्जिनियरज्यूले हामीलाई ब्रिफिङ गरिसक्नु भएको छ। उहाँलाई खटाउनु भयो हाम्रो चाहिँ अहिलेको मान्यज्यूले, अनि डिजाइन गरिदिनु भयो, डिजाइन पनि आइसक्यो। त्यसपछि उहाँले यहाँको खर्च बर्च कुराहरू सबै बताउनुहुन्छ, 13 लाखभन्दा माथि आएको छ है। अब हामीले यो जुन अस्ति नै ढुङ्गा माटो यसो मिलाएको छौँ, अब यो सबै कुराहरू गर्ने कुराहरू भइगयो। र यो विषयमा हामी निकै नै यो केही कारणले चुनावले गर्दाखेरि हामी के अरे यो काम रोकिएको थियो। अनि हामीले चाहिँ नि हाम्रो चाहिँ नि मान्यज्यूलाई भनिसकेपछि फेरि पुनः यो कार्यक्रम छिटै हामीले बैठकबाट यो गर्ने अवसर पायौँ। आज प्रेस मिट गर्ने मौका पनि पायौँ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना जुटेर यो काम साँच्चै नै सम्पन्न हुने निश्चित भइसकेको छ। अब लगभग हाम्रो खर्चहरू केही मात्रा उठिसकेको कुराहरू छ, त्यो कुराहरू पनि अब अहिले हाम्रो चाहिँ वरिष्ठ हाम्रो चाहिँ डिजाइनर गोपाल सरले सबै कुरा बताउनु हुने नै छ भन्ने कुराहरू राख्दै अब हामी यहाँ सबैजना जुटेर यहाँ चाहिँ हामी साँच्चै नै पार्टी र जाति र धर्म चाहिँ फुटेका हामी समाजहरू अहिले देशै, तर आज हामीलाई एउटा यो चाहिँ नि यो के अरे यो जेनजी पार्कले फेरि एक ठाउँ जुटाउने एउटा अवसर पनि दिएको छ। यसलाई चाहिँ हामी धन्यवादै दिनुपर्छ। यही कुराहरू राख्दै आजको उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै अब यसको लागि हामी कसरी चाहिँ नि अब के अरे खटाउने, कसरी चाहिँ काम गर्ने, कसरी आह्वान गर्ने भन्ने कुरा हाम्रो कमिटीमा हामी सरसल्लाह गर्छौँ। हाम्रो वडाका चाहिँ नि आदरणीय चाहिँ व्यक्तित्व आउनुभएको छ, उहाँसँग सल्लाह गर्ने नै छौँ। र यसलाई चाहिँ नि यो सबैले चाहिँ नि अब यहाँ आएर एक प्रकारको चाहिँ नि सबैको चाहिँ नि उपस्थित पनि हुनुपर्ने हुन्छ। यहाँ सबैको नाम आइसकेको छ, कसैले चाहिँ यहाँ कुर्सी दिने, कसैले के के बनाउने भन्ने कुरो आइसकेको छ। उहाँहरू आफ्नो यहाँ हुन्छ नि त, अब डिजाइनमा यहाँ बत्तीहरू के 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 सबै कुरा लाउने कुराहरू हुन्छ। यी सबै कुरो चाहिँ दिन्छु भन्ने मान्छेहरू आइसकेको छ। यी सबै कुराले गर्दाखेरि अब सबैको यो संलग्नतामा अब यो सबै नै सबैकै हो यो, तथापि यो आह्वान चाहिँ एक प्रकारको जेनजी को जुन शहादत प्राप्तपछि हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूले जुन प्रकारले यो सुरुवात गर्नुभयो, हामीले कल्पना नगरेर काम गर्नुभएको छ र त्यसमा हामी सबै जुटिनु भनेको चाहिँ साँच्ची नै यो चिजले पनि हामीलाई जोडाएको छ। यसमा चाहिँ धेरै धेरै चाहिँ हामी चाहिँ खुसीको आभार व्यक्त पनि गर्दै अब यो सम्पूर्ण कुराहरू तपाईँहरू सबै हामी जुटेर यसलाई अब हामी कसरी लाने भन्ने कुरा हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ डिजाइनर सरले भन्नुहुनेछ कुराहरू, यो कुराहरू मैले राख्दै मेरो भनाइ राख्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो, जय श्रमदान।
आज यस जेनजी स्मारक पार्क सुरुवाती भयो। हुन्छ, यहाँ आज उपस्थित सम्पूर्णमा जय माटो, साथै नमस्कार सम्पूर्णमा। र आज हाम्रो भनौँ जेनजी स्मारक पार्क को सुरुवाती थालनीको जानकारी गराउनुको साथसाथै यहाँहरू सम्पूर्णमा यो हाम्रो एकदमै भनौँ अविस्मरणीय पल, एकदमै हाम्रो जेनजी दाजु दिदी मित्रहरूको यादमा भनौँ उहाँहरूको बलिदान या योगदानको उच्च कदर गर्दै उहाँहरूको योगदानको सम्मान गर्दै उहाँहरूको यादमा यहाँनिर हाम्रो वडा नम्बर 5 मा चाहिँ जेनजी स्मारक पार्क निर्माण हुन गइरहेको छ। र यो जेनजी स्मारक पार्क बनेर गइरहेको छ, साथै एकदमै खुसी पनि लागिरहेछ र साथसाथै जेनजीमा यो आन्दोलनमा यो ज्यान गुमाउनु हुने हाम्रो जेनजी उहाँहरूलाई सम्झिँदाखेरि अलिकति दुःख पनि लाग्छ। र स्मारक पार्क निर्माण हुन गइरहेको सम्पूर्णमा जानकारी गराउन साथसाथै हजुरहरूलाई आउँदो दिनहरूमा एकसाथ भई जेनजी स्मारक पार्क निर्माणमा हजुरहरू सम्पूर्णलाई साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो केही शब्द यहीँ नै टुङ्ग्याउन चाहे। धन्यवाद।
एकमुष्ट नमस्कार। यो माइक चाहिँ म खास पहिला खासै पक्रेको छुइनँ कि, त्यही ल काम सुरु गरौँ भन्दा चाहिँ एक दुईचोटि पक्रेको छु होइन। त्यसले गर्दाखेरि अलिकति यो डिस्टेन्सले गर्दा कुरा क्लियर हो भने यसो भन्नुहोस् है हाम्रो पत्रकार सरहरू। सबैभन्दा पहिला यो जुत्ता जुन छ, अहिले म अगाडि फर्स्ट टाइम देख्दैछु होइन। यो जुत्ताको पहिला सुरु बनाएको कलामा जाउँ। यो जुत्ताको एज यो डिजाइनमा देखिरहेको छ तपाईँको। अनि यो जुत्ता चाहिँ तपाईँको प्रोबब्ली देब्रे हात चलाउने मान्छेले लेस बाँधे जस्तो लाग्छ मलाई, किन म पनि त्यो लेफ्ट ह्यान्डेड हो होइन। अनि म चाहिँ यो जुत्तालाई चाहिँ कसरी अहिले यसो हेर्दाखेरि अर्थ मान्छु भने एउटा युवा होइन यो जुत्ता लाएर चाहिँ मैदानमा गयो अनि ऊ कति भन्ने चाहिँ यो रगतले देखाइरहेको छ क्या तपाईँको होइन। त्यसले गर्दाखेरि यो एकदमै सेन्सिटिभ कुरा पनि हो, एकदमै दुःखको कुरा पनि हो। अब यसलाई हामीले स्मृतिमा ढाल्नको लागि, स्मारकमा ढाल्नको लागि त्यो डिजाइनमा पनि त्यतिकै एउटा अर्थ चाहिँ दिन सक्नुपर्छ हामीले, नत्र भने यसको अर्थ नहुन सक्ला होइन। त्यसले गर्दाखेरि चाहिँ यो डिजाइन धेरै पहिला अगाडि नै डिजाइन सार्वजनिक भइसकेको छ। यो डिजाइनमाथि बसेको, जुत्ता माथि बसेको जुन एउटा स्मारकको वरिपरि हाम्रो 76जना होइन, 76जना ज्यान गुमाउनु भएको हरेक इन्डिभिजुअलको फोटो र छोटो जीवनी अथवा इन्ट्रोडक्सन हुन्छ। अनि त्यसको वरिपरि चाहिँ तपाईँको गार्डन फुलै फुल हुन्छ अनि छेउमा चाहिँ हिँड्ने बाटो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बिचको ग्यापले गर्दाखेरि हाम्रो मान्छेहरू कोही पनि त्यो माथि चढ्ने जाने पाउँदैन क्या तपाईँको। त्यो खालको डिजाइन छ। अब हामीले यो पार्क बनाउँदाखेरि चाहिँ जुनैसुकै पार्क बनाउँदा हामीले चाहिँ पहिला डिपिआर रेडी गर्छौँ अनि खर्च सुनाउँछौँ अनि त्यसपछि बल्ल काम गर्छौँ। तर अहिले यो हाम्रो पछिल्लो समयमा हाम्रो जुन यो जति पनि पार्क हामी श्रमदाताहरूबाट र दाताहरूबाट बनाउँदै जाँदाखेरि चाहिँ डिपिआर एक्चुअली फिल्डमा सक्सेस हुन एकदम गाह्रो हुन्छ क्या। किनभने तपाईँले डिपिआरमा 5वटा बेन्च बनाउनुहुन्छ, यति यति चाहिन्छ यस्तो भनेर हाम्रो आफ्नो टेक्निकल इन्जिनियरिङ नलेजले, तर फिल्डमा तपाईँको यस्तो यस्तो दाताहरू आउनुहुन्छ कि उहाँले चाहिँ जसरी भए पनि मलाई एउटा बेन्च मिलाइदिनुहोस्, म यसरी दिन चाहन्छु, आफ्नो बितेको मान्छेको नाममा, आफ्नो बितेको नानीको नाममा, वाइफको नाममा, अनि नाइ भन्नै गाह्रो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो डिपिआर यो जुन जुत्ता राख्ने स्मारकको चाहिँ हामीले रेडी गरेका छौँ। अनि तपाईँको यसको खर्च पनि तपाईँको एकछिन ल म यहाँ डिटेल नम्बर फेरि एउटा फुस्क्यो भने साह्रो पर्छ है। 13,24,028 रुपियाँ है। मैले झुकेर 26 रुपियाँ भनेको फेरि गाह्रो हुन्थ्यो होला। त्यो एमाउन्टमा चाहिँ यो बन्दैछ। र यो चाहिँ तपाईँको अलिकति गोलाकार भन्दा पनि अन्डाकार आकारकोमा बनिने भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ मैले चाहिँ हाम्रो यहाँको निर्माण समितिलाई चाहिँ हाम्रो ज्येष्ठ नागरिकमा काम गर्दै गरेको एक्सपर्टहरू जो चाहिँ गोर्खा चौतारीदेखि गर्दै गरेको र यो आकारको प्रोजेक्टमा एकदम राम्रो नलेज भएको एक्सपर्टहरूलाई चाहिँ यहाँ ल्याउने मैले सोच राखिरहेको छु, ताकि हाम्रो यो काममा चाहिँ एकुरेट होस्। किनभने तपाईँको 74वटा शहीदको फोटोहरू भरे राख्दै जाँदाखेरि एउटाकोमा चाहिँ यति ठुलो ग्याप, एउटा चाहिँ यति सानो ग्याप भयो भने त्यसमा त के अरे इन्जिनियरिङ फेल निस्किन्छ नि त। अनि त्यसले गर्दाखेरि त्यो प्रिसाइज नापको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिकमा काम गर्नुभएको टिमहरू छ, एक्सपर्टहरू छ, उहाँले नै आएर फिल्डमा चाहिँ मेजरमेन्टदेखि लिएर सबै कुराको गाइडेन्स गर्ने चाहिँ सोच राखिरहेको छु। र अर्को कुरा चाहिँ प्रोजेक्ट त तपाईँको हामी श्रमदाता र दाताको सहयोगबाट अनि हाम्रो एक दुईवटा एक्सपर्ट मिस्त्रीहरूको साथमा काम गर्ने हो। म पनि यहाँ आएर त्यो गाइडेन्सहरू चाहिँ गर्छु। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले हामी विभिन्न ठाउँमा काम गरिरहेछौँ। दार्चुलादेखि लिएर यहाँ हाम्रो यता चारको पुलसम्म काम गरिरहेछौँ, विभिन्न तरिकाले काम गरिरहेछौँ। तर हाम्रो सबैभन्दा ठुलो कमजोरी चाहिँ म्यानेजमेन्ट छ। यो म्यानेजमेन्टलाई चाहिँ हामीले म जहाँ जहाँ हुन्छु त्यहाँ चाहिँ म्यानेजमेन्टलाई अझै राम्रो गर्दै लाने चाहिँ सोच छ। अहिले दार्चुलामा तपाईँहरूले अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू देख्नु भएको छ, अलिअलि समस्या देख्नु भएको छ, तर त्यहाँ म्यानेजमेन्ट टिमहरूको आफ्नो जिम्मेवारी छुट्याइदिएको छ। त्यही भएर चाहिँ त्यो छुटेको जिम्मेवारी लिने मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ सुधारेर लानुहुन्छ भन्ने आशा पनि छ। त्यस्तै गरेर यहाँ पनि तपाईँको निर्माण समितिमा सम्बन्धित जिम्मा पाएको मान्छेहरूले जे जिम्मा पाउनु भएको छ त्यो तरिकाले काम अगाडि बढ्दै गएर र अर्को मान्छेको काममा हस्तक्षेप नगरिकन र आफूले कुनै काम गर्दैछ भने चाहिँ कोसँग सल्लाह लिने त्यो खालको एउटा वातावरणमा काम गर्यो भने चाहिँ यो प्रोजेक्ट एउटै पनि डिस्कसन बिना, एउटै पनि झगडा बिना, एउटै पनि ततर्म बिना चाहिँ राम्ररी सक्सेस हुन्छ क्या। अनि हामीले यो एक्जाम्पल चाहिँ हाम्रो हरेक श्रमदान भएको ठाउँमा, प्रोजेक्ट भएको ठाउँमा हामीले यो प्र्याक्टिसलाई चाहिँ अगाडि बढाउन एकदम जरुरी छ। र अब अर्को कुरा आयो यसको लुक्सको बारेमा। यो पार्क भनेको चाहिँ तपाईँको सानो पार्क हो, पकेट पार्क पनि भन्दा फरक पर्दैन होइन। त्यसले गर्दा यहाँ चाहिँ तपाईँको अब जुत्ताको एउटा स्मारक त राखिन्छ, तर यहाँ घुम्न आउनेहरूलाई चाहिँ कुन तरिकाले यहाँ चाहिँ डिजाइन गर्न सकिन्छ, कुन तरिकाले बेन्चेसहरू मिलाउन सकिन्छ भन्ने कुरामा फेरि यो कुरा चाहिँ तपाईँको हाम्रो यो टोलसँग चाहिँ जोडिन्छ। हाम्रो यो लाइनलाई के भनिन्छ?
सामुदायिक टोल।
सामुदायिक टोलसँग जोडिन्छ। किन भन्दाखेरि चाहिँ हामी जहिले पनि दूरदर्शी भएर काम गर्दा चाहिँ धेरै राम्रो हुन्छ क्या। जस्तो मैले हिजो हाम्रो उहाँसँग अस्तिको दिन एक गिलास कोक खाइन्जलभित्रमा उहाँसँग कुरा गरेको थिएँ। यो भनेको एउटा हाइवे जस्तै बाटो हो। यहाँ तपाईँको अहिले नै हेर्नुभयो भने फटाफुटा दोकानहरू, रेस्टुरेन्टहरू हेर्दै हेर्दै खोलिरहेको छ। भनेपछि यो टोल भनेको चाहिँ कुनै पनि सहरमा, कुनै पनि उसमा एउटा अर्बन डेभलपमेन्ट प्लानहरूमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो टोल यहाँदेखि पर पुलसम्म अथवा अलिक वरसम्म चाहिँ तपाईँको बाक्लो घरहरूको लाइन छ। यसलाई चाहिँ हामीले हाइली पोटेन्सियल मार्केट एरियामा चाहिँ चेन्ज गर्न सक्ने सम्भावना एकदमै ठुलो छ क्या। तर मोडर्न तरिकाले अहिलेसम्म धरानमा त्यस्तो काहीँ भएको छैन। त्यो सम्भावना देखेको कारणले गर्दा त्यसलाई जोडेर यो डिजाइन बन्दैछ है। डिजाइन चाहिँ त्यसरी भइरहेको छ। अनि साथैमा गएर यो माथि पनि हाम्रो एउटा डिजाइन बन्दैछ। यसको लागि म तपाईँलाई अहिले ग्यारेन्टी दिन सक्छु होइन, कन्फिडेन्स साथ भन्न सक्छु कि यो डिजाइन र यो डेकोरेसन चाहिँ तपाईँको धरानमा, पूर्वाञ्चलमा काहीँ पनि बनेकै छैन। तर त्यो टेक्नोलोजी चाहिँ हामी कहाँको युज गर्छौँ? हाम्रै धरानमा बनेको सामान र हाम्रै धरानमा बनिने सामानहरूबाट गर्छौँ। काहीँ विदेशबाट, काठमाडौँबाट, कता कता इन्डियाबाट केही झिकाउँदैनौँ। यहीँ बनेको सामान अनि यहीँ हाम्रो धरानमै दुःख गर्ने म चाहिँ हाम्रो ज्येष्ठ नागरिकको टिमलाई सुपर टिम भन्छु। उहाँ सुपर टिमको एक्सपर्टिज र गाइडेन्समा चाहिँ त्यो काम हुन्छ क्या यहाँ। त्यसले गर्दाखेरि यो यति समग्रलाई ओगटेर चाहिँ यो पार्क बन्छ। यो पार्कमा चाहिँ के के फेसिलिटी दिन सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकदेखि लिएर युवाहरूदेखि लिएर सबै आएर यहाँ मजाले बस्न सक्नुहुन्छ। अनि ज्येष्ठ नागरिकहरू यहाँ वरिपरि यसो जगिङ पनि गर्न सक्नुहुन्छ। तल एक दुईवटा एक्सर्साइज, आउटडोर जिमको एक्सर्साइज गर्ने मेसिनहरू पनि राख्ने कुरा छ, त्यो पनि अब पछि जोडिन्छ। त्यसपछि यहाँ तपाईँको हामी भनेको चाहिँ हामी नेचरकै वरिपरि बसे पनि हामी स्टिल डाँडा मनपर्ने टोलीहरू हो क्या हामी चाहिँ। त्यसले गर्दाखेरि यो डाँडा खोलाहरू देखेर मान्छेलाई चाहिँ धेरै तपाईँको के भन्छ त्यसलाई चाहिँ मेडिटेसन जस्तो हुन्छ के। अब हामी घरको चारवटा भित्तामा बस्दा बस्दा वाक्क लागेर फ्रस्ट्रेसन भएको मान्छे चाहिँ यहाँ आएर बस्यो भने एक किसिमको आनन्द हुन्छ। अनि यहाँ खोला बगिरहेको हेऱ्यो भने उहाँहरूलाई एक किसिमको एउटा फ्रेसनेस फिल हुन्छ के। त्यो कुरालाई पनि नजर गरेर त्यो कुरा पनि राखेर अनि साथसाथैमा अन्तमा चाहिँ हामीले यहाँ वरिपरि हामी फुलबारीहरू राम्रो बनाउन सकिन्छ। फुलबारीको लागि हाम्रो के भन्छ हाम्रो मेरो टोलहरूभन्दा यहाँ धेरै फुलहरू छ होइन, फुल बारीहरू धेरै छ। त्यसले गर्दा त्यो फुलहरू लिएर पनि यहाँ हामीले सजाउँछौँ। अनि सजाएर राखेपछि यो पार्क चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो र एकदमै स्ट्यान्डर्ड हुन्छ। हामीले यो पार्क बनाउँदै गर्दाखेरि निर्माण समितिसँग आग्रह छ र म आफै पनि भन्छु, हामी यो पार्क बनाउँदाखेरि कुनै पनि सर्टकट नहान्ने, काम छिटो सक्नको लागि चाहिँ जबरजस्ती लु यसलाई यता गरौँ यसो गरौँ केही नगर्ने। यहाँ तपाईँको यहाँ रड तपाईँको के अरे 8 बाई 8 ग्यापमा राख्ने भने चाहिँ 8 बाई 8कोमै राख्ने हो तपाईँको रेकमेन्डेड ठाउँ। त्यसमा चाहिँ 10 बाई 10 गरेर रड जोगाउने होइन, सिमेन्टको मिक्स कम गरेर जोगाउने, त्यतातिर चाहिँ लाग्नु हुँदैन। र यो पार्क चाहिँ तपाईँको हामी सबै मिलेर धरानको वान अफ the best अथवा चाहिँ पूर्वाञ्चललाई one of the best pocket park बनाउनु चाहिँ सबैलाई जमर्को गर्न अनुरोध गर्दै मेरो एक दुईवटा कुराहरू यही टुङ्गाएँ। धन्यवाद। हजुर।
ए तपाईँको खोलाको छेउछेउतिर जेसिबी टिपरहरू यो अनि रोलरहरू चलाइयो भने नि।
र देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण महानुभावज्यूहरूलाई स्वेच्छाले हजुरहरूले पनि यस निर्माणलाई सहयोग पुर्याउन सक्नुहुनेछ, टेवा पुर्याउन सक्नुहुनेछ। र अब भने
रहेछ कि त्यसले गर्दा अर्को डट पेन र अर्को।
हस्तान्तरण गरिदिनु हुन र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर यस जेनजी स्मारक पार्कका डिजाइनर गोपाल राईज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, पत्रकारज्यूहरू, म कविचन्द्र याखा यो स्थानीयको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहेँ। आजको यस कार्यक्रममा कार्यक्रम गर्दै गर्दाखेरि यो जेनजी भदौ 23 र 24 पछाडिको विकराल जुन हामी देशले भोग्नु परेको छ त्यसको स्मृतिमा र नेपालले 23 र 24 को जुन घटनामा शहादत प्राप्त गर्नुहुने जेनजी युवाहरूको स्मृतिमा सम्मानमा यस धरान 5मा हुन गइरहेको यो जेनजी स्मारक पार्कमा जुत्तासहित आज हामी कार्यक्रम गर्न गइरहेका छौँ र यहाँ जुत्ता पनि अगाडि आएछ। जुत्तालाई साक्षी राख्दै सम्मान गर्दै हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँ यो पार्क अझै अगाडि बढ्नु परेको थियो, तर केही कारणवश ढिला हुन गयो। त्यतिकै समयमा निर्वाचनमा होमिनु पर्यो। निर्वाचनमा होमिँदै गर्दाखेरि विभिन्न किसिमका आचार संहिताहरू लागू भए पश्चात हामीले यो कार्यलाई तीव्रता दिन सकेनौँ। तर आज हामी अब यसलाई तत्कालै चाँडोभन्दा चाँडो हामी अब यो निर्माणमा अगाडि बढ्नेछौँ। जसरी हाम्रो यस स्मारक पार्कका डिजाइनर गोपाल राईज्यूले भने जस्तै अब हामी उहाँहरूको टेक्निकल टिमले गर्ने काम टेक्निकल टिमले गर्नुहुनेछ र हामी श्रमदानबाट हुने कामहरू हामी श्रमदान मार्फत गर्नेछौँ। र यहाँ जस्तो अहिले भन्दै गर्दाखेरि हाम्रो यो जेनजी स्मारक पार्कमा देश तथा विदेशबाट पनि सहयोग आएको छ, सहयोग आइरहेको छ। र त्यसको लागि जुन त्यो सहयोगको हाम्रो पुलको माध्यममा काम गर्नुहुने, पुलको माध्यममा रहनुहुने मिना सिंह दिदी र हाम्रो सुमन श्रेष्ठ भाइको खातामा सहायता यहाँ यो जुन यो सहयोग रकमहरू आएको छ, जानकारी छ मलाई। र अहिलेसम्म हामी यो पार्कमा यो जतिको यो अवस्थामा आउनुमा हामीले उता जुन त्यो सहयोग रकमबाट हामीले एक पैसा खर्च गरेका छैनौँ र आयो कति छ, कहिले आउँछ यो बारेमा पनि जानकारी छैन। र मैले तत्कालै हाम्रो आदरणीय मिना दिदीलाई फोन गर्दाखेरि उहाँ अहिले काठमाडौँ हुनुहुन्छ। काठमाडौँबाट फर्किए पश्चात चाँडै नै प्रेस मिट गरेर कति आएछ, कति व्यय छ, कति हिसाब किताब गरेर चाहिँ हाम्रो जेनजी निर्माण टिमलाई चाहिँ म जिम्मा दिनु छु भनेर उहाँले वचनबद्धता व्यक्त गर्नुभएको भएको छ। र चाँडै नै उहाँले आदरणीय पत्रकारज्यूहरूको समक्ष आय व्यय प्रस्तुत गरेर यो जेनजी स्मारक पार्क निर्माण समितिलाई आफ्नो जुन त्यो रकमहरू प्रदान गरिदिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। र अब हामी यो रकम पनि आउँदै गर्छ, तर श्रमदानबाट हुने कामहरू अब हामी तत्कालै सुरु गर्छौँ र डिजाइनर गोपाल राईज्यूले अब चाँडै नै यसको बारेमा जानकारी दिनुहुनेछ। भन्दै गर्दाखेरि हामी यो जेनजी स्मारक पार्क बन्दै गर्दाखेरि यो हाम्रो धरान 5 को एउटा नमुना को रूपमा चिनिनेछ, यो हाम्रो धरान 5 को गहनाको रूपमा चिनिन्छ। त्यसै गरेर हामी कुनै पनि पार्टी, जाति, धर्मभन्दा माथि रहेर हाम्रो ठाउँ विकासको निम्ति यो गहनाको रूपमा सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हेतुले मैले यो धरान 5 मा रहेको विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न राजनीतिक दलका साथीहरूलाई, उहाँहरूको नेताद्वयहरूलाई पनि मैले आमन्त्रण गरेको छु। र यहाँ देख्दैछु हामी हाम्रो नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधित्व गर्नुभएको छ हाम्रो मिसेक भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेकपाबाट पनि हाम्रो विजय राईलाई देख्दैछु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी पार्टी, जाति, भाषाभन्दा माथि उठेर हाम्रो 5 को विकास निर्माणको लागि हामी हरेक कुरामा एकसाथ छौँ भन्ने हामी यो यसलाई ज्वलन्त उदाहरण दिनेछौँ। हामीले यो सँगै सहकार्य गरेर यो धरान 5लाई चिनाउनको निम्ति हामी एक से एक, एकमा एक, होस्टेमा होस्टे, हरेक पार्टी, जाति, भाषा, धर्म नभनिकन हामी एकजुट हौँ भन्ने पनि उदाहरण दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, पत्रकार ज्यूहरूलाई फेरि पनि यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि ठुलो भूमिका खेल्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अब हामी यो जेनजी पार्क निर्माणमा होस्टेमा होइसे गरेर अगाडि बढ्ने बाचा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।